Hello and good morning सबैजनालाई। I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु होइन। अनि यो अर्को नयाँ भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि म चाहिँ अहिले ठ्याक्क अहिले कहाँ छु भन्दाखेरि मुस्ताङको हामी चुक्साङ भन्ने ठाउँमा चाहिँ हामी यो होटलमा चाहिँ हामी बसेको थियौँ होइन। अनि अब हामी यहाँबाट breakfast लिइसक्यौँ। अब breakfast लिइसकेपछि हामी यहाँबाट आजको यात्रा भनेको हाम्रो उपर मुस्ताङसम्म हुनेछ होइन। अनि त्यही हो, भिडियोलाई अन्त्यसम्म हेर्नु होला होइन। अब तपाईँहरू जो जति यहाँ आउनु सक्नुभएको छैन होइन, यही video मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि हेर्नुहोस्, म अब के कस्तो हुन्छ म सबै कुराहरू देखाउने छु। अनि सम्पूर्ण कुराहरू त बाटोमा जे जस्तो देखिन्छ सबै देखाउँला। अनि जे होस्, समग्र रूपमा भन्नुपर्दाखेरि एकदमै रमाइलो लाग्यो मलाई चाहिँ, first time हो म चाहिँ होइन। अनि रमाइलो लाग्यो। अनि जे होस्, अब यहाँबाट फेरि हामी उपर मुस्ताङको लागि अब एकछिन केही समयपछि हामी यहाँबाट निस्किनेछौँ। अनि जे होस्, अब यहाँबाट यो माथि धेरै हाइटमा आइसकेपछि चाहिँ अलिकति हुन्छ नि, एकदम जाडो पनि एकदमै जाडो छ होइन, -6 degree छ अहिलेको तत्कालको तापक्रम चाहिँ। अनि त्यसपछि अब हामी चिया सिया अनि ब्रेकफास्टहरू लिएर हामी चाहिँ अब निस्किन ready भइसकेका छौँ। अनि अब जे होस्, अब video हेरेर माया गरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने like share subscribe गरिदिनु होला, त्यति चाहिँ गरिदिनुहोस् होइन। अनि त्यही हो, अब मलाई चाहिँ अब जे होस् तल तल आउँदाखेरि चाहिँ जे होस् यो घाँसको रुख बिरुवाहरू घाँसहरू देखिन्थ्यो होइन। अब जब माथि माथि आइसकेपछि तपाईँहरूले चाहिँ सबै कुराहरू चाहिँ यस्तो मात्र देख्न सक्नुहुन्छ क्या, रुख बिरुवाहरू केही पनि हुँदैन, सबै यस्तो यस्तो हुन्छ होइन। सबै यो घर बनाएर यो यस्तो भनौँ न, यो भिरहरूमा पनि यस्तो यो डिजाइनहरू गरेर राखिएको छ। अब यहाँको केही खासियत होला होइन, त्यो त मलाई पनि थाहा भएन। अनि यहाँ नजिकै चाहिँ एउटा प्रहरी कार्यालय रहेछ, checkpost रहेछ होइन। अनि यो चेकपोस्टमा चाहिँ एकदम उपर Mustang जानुको लागि एकदम कडाइ गरिन्छ भन्ने सुनेको थिएँ। अनि जे होस्, अब विदेशी पर्यटकहरूलाई आउनु पर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ पर व्यक्ति चाहिँ $500 हो कि कति त्यस्तै भन्नुभएको थियो, मैले चाहिँ ठ्याक्कै बिर्सेँ होइन, त्यति लाग्छ अरे। अनि जे होस्, अब हामी यहाँबाट अब निस्किन्छौँ। अब यात्रामा जे जस्तो हुन्छ म तपाईँहरूलाई देखाउँला होइन। अनि त्यही हो, अब हामी एकछिन पछि नै भेटौँला है त।
आइपुग्यौँ होइन। अनि आउँदा आउँदै चाहिँ बाटोमा चाहिँ के भयो भने ट्याक्क लगाएर अब हामी आउँदै थियौँ। अनि आउँदा आउँदै गाडीमा tyre puncture भयो होइन। त्यसपछि ठ्याक्क एउटा गाडीको tyre change गऱ्यो। अनि त्यसपछि फेरि आउँदा आउँदै हामी चाहिँ अहिले ठ्याक्क Damodar कुण्ड भन्ने ठाउँमा आइपुगेको छौँ। अनि ठ्याक्क अब यहाँ आएर अब हामी ठ्याक्क यहाँ Damodar कुण्डमा आइपुगेको मात्र थियौँ। ठ्याक्क गाडीको फेरि त्यही गाडीको अर्को गाडीको चाहिँ tyre फेरि त्यो puncture भयो होइन। अनि फेरि त्यो change गऱ्यो, फेरि change गरेर सकेपछि बित्तिकै फेरि अर्कोपट्टिको tyre पनि फेरि हावा कम भएर त्यो पनि puncture हुन लागेको रहेछ। अब यहाँ टायरहरू change गर्न लागिरहेको छ। अनि हामी अब एकछिनमा निस्किन्छौँ, थाहा छैन अझै कति समय लाग्छ होइन। अब यस्तो ठाउँमा आइपुगेको छ, घरहरू एक दुईवटा छ यहाँ। अनि अब हामी एकछिनपछि यहाँबाट निस्किन्छौँ सायद। अब कति समय लाग्छ, यहाँ घरहरू बन्दै रहेछ।
थाहा छैन होइन भन्दै।
यस्तो छ यहाँको चाहिँ रुखहरू एउटा दुइटा छ। जुन यो बस्तीहरू, जुन बस्तीहरू छ त्यहाँ बस्तीहरू भएको ठाउँमा चाहिँ एउटा दुइटा रुखहरू छ। तर पुरै त्यो भनौँ न एउटा मरुभूमि टाइपको क्या, जुनै त्यो अब जुन त्यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ होइन, सबै भएको जति सबै त्यस्तै टाइपको भएको छ क्या। यो बाटोहरू चाहिँ पुरै कच्ची बाटो छ। त्यो कच्ची बाटो भएको कारणले गर्दाखेरि पनि होला सायद त्यो tyre puncture भएको। अब हेरौँ, अब उहाँहरूले tyre change गरेर हावा भर्दै हुनुहुन्छ। अब त्यसले काम गर्यो भने अब हामी सायद गइन्छ होला। अब काम गरेन भने फेरि अर्को गाडी मगाउनु पर्ने अवस्था हुनसक्छ होइन। अब सायद अब त्यस्तो अवस्था चाहिँ नआओस्, अब त्यही होस्, अब त्यति नै हामी गएर पुगेर आउन सकौँ होइन। त्यही हो। अब हामी अब एकछिन निस्किन्छौँ। अब म उतै माथि upermustang पुगिसकेपछि मात्र म video लिन्छु है त। अनि के कस्तो छ यसो कहाँबाट हेर्दै हुनुहुन्छ यसो like share comment गरिदिनु होला है।
Surprise!
ल हामी finally चाहिँ होइन चाइनाको, Nepal र चाइनाको बोर्डरमा आइसक्यौँ। अब यही हो upermustang, यहाँभन्दा उता त अब हामी जान पाउँदैनौँ होइन। अब यहाँ चाहिँ पुरै अब यो पुरै वारहरू लगाएको छ, बारहरू लगाएको छ। यो जुन देखेको pillar देख्नु भएको छैन, त्यो पिल्लरबाट उता चाहिँ जानु मिल्दैन। अब यहीसम्म हो हाम्रो यात्रा होइन। देख्न सक्नुहुन्छ पुरै यहाँ पुरै यहाँ चाहिँ सम्मै छ। अनि हाम्रो गाडीहरू यहाँ छ, हाम्रो यहाँ सबैजना यहीँ हुनुहुन्छ होइन। अनि हाम्रो बोर्डरको स्तम्भ चाहिँ त्यहाँसम्म रहेको छ। जे होस् आइयो यहाँसम्म होइन, आएर जे होस् अब आउने इच्छा थियो, एउटा इच्छा चाहिँ अब पुरा गरियो। अब फेरि फेरि पनि अब आउनु पाइन्छ पाइँदैन थाहा छैन होइन। तर अब जे होस् अब सधैँ नआए पनि, पछि नआए पनि अब सधैँभरि मेमोरीमा रह्यो नि त। अब यहाँ यसरी आइएको थियो भन्ने एउटा सम्झना हुन्छ। जे होस् यहाँसम्म आउने इच्छा थियो, आइयो, धेरै खुसी लागिरहेको छ। ल अब यही नै हो, अब केही नै के देखाउनु नै छ र अब होइन। यो अब चाइनाको बोर्डरहरू यहाँ छ, यहाँ परदेखि यहाँसम्म छ। अनि हाम्रो सानो पुन्टे यहाँ छ है मेरो छोरो। अनि त्यही हो, यही हो। अब हामी नेपालको साइडमा चाहिँ एउटा दुईवटा घरहरू छ। अनि यो एउटा के भन्छ यो tent टाँगेर अब यहाँ मान्छेहरू त्यो व्यापार गर्नको लागि बस्नुभएको छ। यही नै हो। अब आइयो, रमाइलो लाग्यो, खुसी भयो होइन। ल अब यति नै हो, अब के नै देखाउनु छ र। यही हो अब China border Mustang, upermustang जे भने पनि अब तपाईँहरू नआए पनि अब तपाईँहरूले यही video मार्फत हेर्नु होला। अनि त्यसपछि तपाईँले जुन अब आफूले हेरिसकेपछि होइन, अब अरू आउन नसक्ने साथीहरूलाई पनि तपाईँले यो भिडियोहरू share गरिदिनु होला। त्यही नै हो। अनि भिडियोलाई यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। अब हामी फेरि अर्को भिडियोमा भेट भइ नै हाल्छ। त्यतिन्जेलसम्मको लागि by by है त।